चितवनका एसपी दानबहादुर मल्ललाई शालिग्राम पुडासैनी हत्या प्रकरणमा रबि लामिछानेलाई जोड्न सके प्रमोसन गरिदिने आश्वासन पाएपछि उनले यो काम फत्ते पार्ने अभियानमा लागेको आरोप अहिले सामाजिक सञ्जालका प्रयोगकर्ता मार्फत लागेको छ। यो अभियान अन्तर्गत पहिलो चरणमा पत्रकार शालिग्राम पुडासैनीले आत्महत्या गर्नु अघि रेकर्ड गरेको 23 मिनेटको भिडियोबाट 8 मिनेटको भिडियो झिकेर पत्रकार किशोर श्रेष्ठ मार्फत मिडियामा एडिट गरेर वितरण गरेका छन्, जसका कारण अहिले मिडियामा रबि लामिछानेकै कारण शालिग्राम पुडासैनीले आत्महत्या गरेको आरोपमा लामिछानेलाई कारबाही गर्नुपर्ने माग जोरदार रूपमा उठेको छ। 8 मिनेटको भिडियो मार्फत रबि लामिछानेका समर्थकलाई कमजोर पार्ने र यही मौका छोपी रबि लामिछानेसँग प्रतिशोध साध्ने पूर्व माओवादी निकटका व्यक्तिको योजनाले अहिले काम गरिरहेको छ। चितवनका एसपी दानबहादुर मल्लले गुगल ड्राइभ मार्फत पत्रकार किशोर श्रेष्ठलाई पठाएको भिडियोमा आत्महत्या गर्नुअघि पत्रकार शालिग्राम पुडासैनीले 23 मिनेटको भिडियो बनाएका थिए, जसमा मैले रात दिन काम गर्दा पनि ऋण तिर्न नसक्ने अवस्था सिर्जना गर्ने यो देशको प्रधानमन्त्री केपी ओली मेरा हत्यारा हुन्। मेरी जीवन सङ्गिनीले तिम्रो जनयुद्धका कारण अङ्कल गुमाएकी हुन्, तर तिमीले हाम्रा लागि केही गर्न सकेनौ प्रचण्ड, तिमी हाम्रा सपनाको हत्यारा हौ समेत उनले भिडियोमा भनेका छन्। तर उनले पठाएको भिडियो सम्पादन गरी पत्रकार किशोर श्रेष्ठले नै धेरैजसो मिडियालाई पठाएका थिए। अहिले सोही भिडियोको आधारमा रबि लामिछाने र युवराज कणेललाई प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न उच्च राजनीतिक नेतृत्वको निर्देशनमा एसपी मल्लले काम गरेको स्पष्ट देखिएको छ। यसलाई आत्महत्या गरेका पत्रकार शालिग्राम पुडासैनीको परिवारले खुलासा गरेका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियोको विषयमा कुराकानी गर्न उनीहरूकै निवासमा पुगेका पत्रकारसँगको कुराकानीमा पुडासैनीले परिवारले एसपी मल्लले सुरुदेखि नै रबि लामिछाने विरुद्ध किटानी दिन दबाब दिएको बताए। आफूहरूले झुन्डिएको अवस्थामा भएको शव खुट्टाले बेडमा टेकेको, आत्महत्या गरेको भनिएको रुममा अर्को होटलबाट समेत मान्छे आउन र जान सक्ने अवस्था भएको, होटल सञ्चालकले बारम्बार कुरा फेरेको लगायतले यो आत्महत्या नभएर हत्या भएको हुन सक्ने आशंका सहित होटल सञ्चालक विरुद्ध जाहेरी दिएका थिए। तर त्यो जाहेरी फिर्ता गराएर एसपी मल्लले उति बेलै रबि लामिछाने विरुद्ध दिन दबाब दिएको समेत उनीहरूले कुराकानीमा बताएका छन्। यस्तो अवस्थामा आफूहरू प्रहरी र केही नेताहरूको दबावका कारण भिडियो सत्य हो अथवा होइन, कसैको दबावमा खिचियो अथवा स्वतन्त्र रूपमा खिचिएको थियो भन्ने विषयको विश्लेषण भन्दा जस्ताको तस्तै विश्वास गर्न बाध्य भएको समेत उनीहरूले यो कुराकानीमा भनेका छन्। सुन्नुहोस् उनीहरूको भनाइ जस्ताको तस्तै।
हो, हामीले विश्वास गर्दैनौँ।
मर्नुभन्दा अगाडि नभए पनि उसको लास प्रहरीको निगरानीमा काटिएको छ।
मुद्दा चल्छ, तर के हो भने अलिकति ढिला हुन्छ, किटान जारी अलिक चाँडो हुन्छ कि, त्यो भएर तपाईँले दिनुहोस् भने जस्तो कुरो उहाँले गर्नुभयो।
यसरी हेर्दा किटानी जाहेरीको म कुनै जरुरत देख्दिनँ। यदि यो स्पष्ट रूपमा छानबिन गर्न चाहन्छन् उनीहरू भने उनीहरूसँग सबै किसिमको प्रमाणहरू यथेष्ट छ।
अपराध कर्तव्य जस्तो पनि लाग्दैन। अब हामी चाहिँ त्यत्तिकै विह्वल भएर लास हेरेर फर्क्यौँ।
होइन, माइलो
के तपाईँले हिजो बेलुकाको त्यो अहिले हिजो जुन तपाईँले त्योभन्दा पहिला पनि त्यो भिडियो हेर्नु भएको थियो?
त्यो भिडियोको मैले अहिले अलिकति भूमिका बाँधेँ। भिडियो हेरिएको थियो, तर भिडियो हामीले हेरिरहँदा पनि हामीले केही त्यो दिन बाध्यता व्यवस्थामा अन्जानमा परेर केही गल्ती गरेका थियौँ। त्यो कारणले हामीले त्यो गल्तीलाई स्वीकार्दै गर्दा त्यो भिडियो हेरेको कुरालाई हामीले स्वीकार्न सक्ने अवस्था थिएन। न त प्रहरी प्रशासनले पनि त्यसलाई चाहिँ हेरेको हो भनेर मिल्ने अवस्था थियो। त्यसैले उहाँ र हाम्रो सहमतिमा भिडियो त हेरियो, तर पनि त्यसलाई हामीले त्यतिखेर हेरेको भन्न मिल्ने अवस्था थिएन। त्यो एउटा बाध्यात्मक अवस्था थियो, त्यसैले हामीले त्यसलाई हेरिएको छैन भनेर भन्यो, यद्यपि हेरिएको भने।
मैले पनि त्यो घटना लगत्तै त्यो भिडियो कुनै सोर्सबाट हेरेँ।
हजुर
त्यसपछि मैले सामाजिक सञ्जालमा लेखेँ भिडियोको बारेमा, आजभन्दा सम्भवतः एक हप्ता अगाडि।
हजुर
तर हिजो मैले दोहोऱ्याएर त्यो भिडियो हेर्दा त्यो भिडियोमा केही अलिकति शङ्का उब्जियो। तपाईँले भिडियोलाई एकदम निहालेर हेर्नुभयो, 8औं मिनटमा भिडियोको साइडमा एउटा मान्छेको जस्तो हात देखिन्छ, त्यो के हुनसक्छ?
हजुर। त्यो चाहिँ 8औं मिनटको चाहिँ मैले त्यसरी भनौँ न ख्यालै गरेर चाहिँ मैले हेरिनँ। भाइ
म चाहिँ मृतकको दाई, माइलो दाई। अब यो घटना प्रकृति हेर्दा हामीले जुन अगाडि देख्यौँ त्यो प्रकृति हेर्दा हामीले सोच्याभन्दा अलि फरक प्रकृतिको पछाडि हो भन्ने हामीले अड्कल लगायौँ, गेस गर्न केही क्लुजहरू पाइए। जब हामीले भिडियो अहिले दाइले भन्नुभयो, दाइको कुरा लगभग सबै नै मेरो पनि भनाइ उस्तै उस्तै हो।
तर तपाईँले त्यो हातको कुरा गर्नुभयो, त्यो हात उसैको हो, यसरी उसले यसो गरेको छ। अनि अर्को चाहिँ त्यो कस्तो भने त्यो भ्रमिक पार्ने उद्देश्यले मेरो आफ्नो दृष्टिकोण हो। अब वास्तविक के हो त, अहिले अब पुलिस इन्भेस्टिगेसनमा छ, उता ल्याब रिपोर्ट आउँछ, कल डिटेल रिपोर्ट आउँछ, त्यो सबै रिपोर्टपछि हामीले वास्तविक यही रहेछ भनेर ठ्याक्क भन्न सक्ने अवस्था रहन्छ। अब कस्तो हुन्छ भने अहिले फेसबुकतिर जुन आएको छ, तपाईँले भन्नुभयो ती क्वेसनहरू आएको छ, मैले सरसर्ती हेरेँ, यो चाहिँ कस्तो छ भने जुन भनौँ न तरिकाले उसलाई टर्चर दिएर, जुन अहिले तपाईँहरूले नाम पनि जोड्नुभयो, अब म क्लियरली भन्छु त्यो बारेमा नि मेरो विचार। अब त्यो क्लियरली त्यहाँ नामले जे भन्छ त्यो अनुसार हामीले शङ्कास्पद व्यक्ति भनेर दिएका छौँ, किटानी जाहेर गरेका छौँ शङ्कास्पद व्यक्ति भनेर। अब त्यो हो कि होइन, सत्य तथ्य ती व्यक्ति हो कि होइन त भनेर त्यो प्रमाण तुल्याउने काम हाम्रो होइन। त्यो त के हो, नेपालको यत्रो पुलिस प्रशासन छ, अहिले उहाँले भन्नुभयो दाइले न्यायालय छ, यो आफ्टर इन्भेस्टिगेसन पछाडि भनौँ न अनुसन्धान पछाडि ल्याब रिपोर्ट आइसकेपछि उहाँहरूले प्रमाणित गर्ने कुरो हो, को हो त वास्तविक दोषी, तिनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने कुरा हो हाम्रो। मात्र दोषीलाई कारबाही होस्, निर्दोष कोही पनि नपरोस्, उहाँको र मेरो एउटै कुरा हो।
अठारलाई मैले बुझ्न सक्छु, त्यो अत्यन्तै सटिक एन्सर खोजिरहेको छु र मैले थोरै मात्रै क्वेसन सोधेँ, दुईवटा मात्रै क्वेसन सोध्छु।
हजुर हो, हजुर भन्नु त।
पहिलो उहाँहरूका साथी सङ्गतिहरू जसले शालिग्रामजीसँग सँगै काम गरे, उहाँ आत्महत्या गर्ने खालको मान्छे नै होइन भन्छ।
हजुर हो, हामीले विश्वास गर्दैनौँ। ऊ साहसी एकदम निडर, हामीले उसँग पनि म पनि धेरै नजिक थिएँ, मैले पनि जति उसको मूल्याङ्कन गरेँ, तपाईँले अहिले जुन साथीहरूबाट पाएँ मैले त्यस्तो इन्फर्मेसन भन्नुभयो, हामीलाई पनि लाग्दैन, अझै पनि होइन होला जस्तो लाग्छ, भनौँ न आफैले सेल्फ सुसाइड गरो जस्तो लाग्दैन। तर यहाँ अहिले सरसर्ती भिडियो हेर्दा भनौँ न अरूले बाहिर सतही रूपले जे भने पनि वास्तविक सत्य तथ्य पछाडि आए पनि मेरो चाहिँ आफ्नो यसमा शङ्का के हो भने यो आफैले गरिया जस्तो लाग्छ पछिल्लो समयमा हेर्दा। अगाडि त हामी पनि आक्रोशित छौँ, तपाईँले भने जस्तै जुन दिन उसको सुसाइड भयो त्यो दिन त हामीले पनि यो कसैले गराएकै हो भन्ने हाम्रो साइकोलोजी त्यतातिर थियो, एक कुरो मात्रै भयो। तर त्यो हेर्दा अनि अहिले तपाईँ जुन हातको कुरा गर्नु त्यो मजाले देखिन्छ उसैको हात छ यसरी बोलेको छ। र अर्को अनि किन भन्ने शब्द आयो भनेको छ, त्यो किन भन्ने शब्द त्यहाँ क्लियर बुझिया छैन। र अब त्यो कोठामा छ, बाहिर कोही बोल्या पनि त्यहाँ त सुनिन्छ, मुनिबाट बोल्या त्यो आवाज जस्तो लाग्छ। अर्को गाडीको आवाज एउटा आयो भन्ने क्वेसन छ साथीहरूको त्यहाँ। अब त्यो त तपाईँको बाहिर पुरै उस छ, गाडीको आवाज हामी काठमाडौँको माथि टपमा भित्र कोठामा बस्यौँ भने नि कहिलेकाहीँ सुनिन्छ हो। त्यो भएर यी कुराहरू धेरै कुराहरू सबै अहिले शङ्काका आधारमा आफआफ्ना आशय राख्ने हुन्। तर हाम्रो चाहिँ एउटै माग, अहिले दाइले भन्नुभयो किटानी जाहेर शङ्कास्पद व्यक्तिलाई दिएका छौँ, त्यो किटानी जाहेरी पश्चात अब यो भिडियोको आधारमा तिनजना जुन शङ्कास्पद व्यक्ति भनेका छन् उनीहरू हुन् अथवा होइनन्, आफ्टर इन्भेस्टिगेसन त्यसको चाहिँ रिपोर्ट आउँछ, ल्याब रिपोर्ट, र भनौँ न त्यो प्रमाणले यो पुलिस इन्भेस्टिगेसनले प्रुफ गर्ने भयो। हामीले चाहिँ तिनीहरू हो अथवा होइनन् भन्ने आधार पनि छैन। अहिले आशय शङ्का चाहिँ न हो कि रहेछ कि तिनीहरू भन्ने शङ्का चाहिँ हामी परिवार मात्रै होइन, सबै नेपाली लगायत जो जो हुनुहुन्छ हेर्ने दर्शकहरू सबैलाई जमाएको छ भिडियोले। तर वास्तविक सत्य तथ्य के हो, यदि दोषी रहेछ भने आफ्टर इन्भेस्टिगेसन जोसुकै होस्, कुनै माथिल्लो पहुँचको व्यक्ति होइन, जोसुकै होस् त्यसलाई कारवाही हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ र यो कारवाही हुन्छ। र नेपाल सरकार लगायत यो न्यायालय अनि पुलिस प्रशासनले एकदम स्वतःस्फूर्त तरिकाले वास्तविक सत्य तथ्य र प्रमाणमा टेकेर त्यसलाई चाहिँ दोषीलाई कारवाही गर्छ र जसरी नै गर्छ नै भन्नेमा हामी पूर्ण विश्वस्त छौँ।
मैले हजुरलाई एउटा मात्रै सोधेँ, अलिकति भित्रको कुरा पनि हो।
त्यति नै हो। हजुर हजुर हजुर
उहाँ चितवन जानुभयो काठमाडौँदेखि। चितवन जाने क्रममा स्वाभाविक रूपमा आत्महत्याका लागि अथवा प्रेसरमा भएको मान्छेले उहाँको श्रीमतीसँग फोनमा कुरा गरेला, हजुरहरूसँग कुरा गर्नुभयो होला, त्यो कुरा भयो अथवा कस्तो खालको कुरा भयो केही भनिदिन सक्नुहुन्छ?
हजुर हजुर हजुर। मसँग त खासै त्यो दिन केही कुरा भएन, मेरै सम्झना बुहारीसँग भएको रहेछ कुरा।
के भन्नुभएको रहेछ त्यो भेटमा,
लगभग म आइपुगेँ यहाँ भनेर पोजिटिभ कुरा गरेको छ, त्यही रिपोर्टिङकै लागि भने होइन, रिपोर्टिङको लागि भनेको छ, पोजिटिभै कुरा गरेको छ।
के को लागि गएँ भन्नुभएको रहेछ?
सरलाई भन्छु, जुन दिन तपाईँको चाहिँ रिपोर्ट भोलि मैले रिपोर्ट बजाउनु पर्छ भनेर चाहिँ ऊ त्यो दिन त्यहाँ गएको थियो, 3:30 बजे त्यहाँ पुगेको भन्ने इन्फर्मेसन छ होइन। त्यहाँ पुगे लगत्तै चाहिँ बुहारी सम्झनालाई फोन गरेको छ उसले र उनीहरूको कुराकानी भएको छ र तिमी पढ, औषधि पनि खाऊ पढ है भन्दाखेरि उसको त्यहाँ फोन बिचको कुराकानी मलाई केही अलिकति थाहा छ होइन। अनि त्यो फोनमा कुरा भइसकेपछि बाहिर गएर पानी लिएर आएको, अनि त्यसपछि तपाईँको त्यहाँबाट
त्यो लामो दिनु पऱ्यो
यो आज 11 दिन छ, धेरै उ नगरौँ कि हाम्रो यहाँ आफ्नै काम छ।
चाहिँ त्यसमा चाहिँ होइन,
भर्खरको समय
त्यो चाहिँ तपाईँको एकदम तपाईँको त्यो अवस्था त्यस्तो सोच्न सक्ने अवस्थै छैन कि तपाईँको त्यहाँ मर्न पर्ने मान्छे चितवन कहिले पुग्दै पुग्दैन, रिपोर्टको लागि गएको र त्यहाँ चाहिँ तपाईँको अर्को एकजना साथी पनि भएको हुनाले चाहिँ ऊ त्यहाँ एक्लै गएको भन्ने एकदम स्पष्टै छ होइन।
तपाईँहरू साथीहरूलाई मैले होइन भने नि हाम्रो सकियो। अब तपाईँहरूले त मात्र सत्य तथ्य ल्याइदिने हो, उहाँ चाहिँ प्रेसर दिने हो, के हो सत्य तथ्य भनेर सम्बन्धित निकायमा त्यो मात्रै हो। धेरै
त्यो मार्फत पनि हामीलाई जानकारी भयो। त्यो भए हुनाले त्यहाँ जाँदाखेरिको अवस्था त्यो त्यहाँसम्म पुग्ने अवस्था र त्यो जुन अवस्था एउटा घट्यो अहिले, तर त्यहाँसम्म पुग्ने सोच्ने अवस्थाबाट ऊ त्यहाँ गएको होइन, तर अरू नै कारणबाट यो अवस्था भएको।
सरलाई मैले एउटा मात्र सोध्छु, यो घटनापछि उहाँले रेकर्ड गरेको भिडियो जुन प्रहरी अधिकृतले मलाई आजभन्दा एक हप्ता अगाडि देखाउनु भयो, उहाँले नै दिएको जानकारी अनुसार तपाईँहरूको शनिबार 13औँ दिनको कार्य सकिएपछि आइतबारको दिन सम्झना घिमिरे मार्फत किटानी जाहेरी दिने रबि लामिछाने विरुद्ध र उहाँलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाउने भन्ने तयारी प्रहरीले गरिरहेछ।
हजुर हजुर हजुर
के तपाईँहरू अब जाहेरी दिन जानुहुन्छ?
हजुर। होइन, त्यही अहिले मैले भने नि, हामी परिवार सल्लाह गर्छौँ, सबै हामी परिवारका सदस्यहरू, हाम्रा दाईहरू, अगुवा दाईहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गरेर हामी त्यो डिसिजनमा पुग्छौँ। अथवा भनौँ न अब अगाडिकै जुन हामीले किटानी जाहेरी व्यक्तित्वकै नदिए दिइसकेका छौँ, अनि त्यो दिँदा उहाँ दाई र म थियौँ, अनि उहाँले के भन्नुभयो भने उहाँ मल्ल सरले यस
हजुर, तपाईँहरूले होटलवालाको नाममा जाहेरी दिनुभएको छ अरे, अब जाहेरी परिवर्तन गर्नुपर्ने भयो भन्ने कुरा छ।
होइन गरिसक्यौँ, त्यो त त्यही दिन परिवर्तन भइसक्यो, अहिले त हामीले शङ्कास्पद व्यक्ति भनेर मात्रै दिएका छौँ।
हजुर हजुर हजुर।
अनि त्यो जब तपाईँले अहिले भन्नुभयो भिडियो जुन हेरियो त्योभन्दा पछि उहाँ डिएसपी सरले, मल्ल सरले अब तपाईँले शङ्कास्पद व्यक्ति भनेर किटानी दिनुहोस्, अनि त्यो भएपछि त्यो तिनजनालाई हामी त्यही आधारमा समाउँछौँ, आवश्यक पऱ्यो भने तपाईँहरूले पछाडि जाहेरी फेरि दिन पनि सके दिन पनि पर्ने हुनसक्छ भन्नुभएको थियो त्यतिखेर। अनि मैले त्यति भनेपछि के भने सर के हुन्छ यो किटानी जाहेरी यसैले काम गर्छ कि अथवा पछाडि चाहिँ हामीले छुट्टै दिनुपर्छ त व्यक्ति नै तोकेर भनेर मैले भनिसकेपछि उहाँले भन्नुभयो तपाईँहरूले व्यक्ति तोकेर नदिँदै गर्दा नि यसैको आधारमा हामी मुद्दा चलाउन सक्छौँ भन्नुभएको छ। त्यतिखेर मैले रेकर्ड चाहिँ गरिनँ, रेकर्ड गरौँ कि भन्ने थियो। अब अहिले उहाँको अलि पछिल्लो समयमा अरू अरू मिडियाबाट के आइरहेछ भने फेरि छुट्टै जाहेरी दिनुपर्छ, अहिले तपाईँले जुन भन्नुभयो त्यो पनि मैले सुन्दैछु। अनि म यहाँ मिडियातिर हेर्दैछु, फेसबुकतिरका यी सबै कुरा त आधिकारिक हुँदैनन्, अनलाइन मिडिया म हेर्दैछु, यिनीहरूले कुनैले के भनेको छ हिजो राति नै पक्राउ गर्ने भनेर दिइरहेछ, आफ्नै तरिकाले दिइरहेछ। त्यो भएर अनलाइन मिडियाका पनि कति न्युजहरू फेक छन् भने फल्स न्युज आइरहेछन्। त्यो भएर मैले हिजो उता डिएसपी सरसँग कुरा गरेँ, उहाँले नि के भन्नुभयो भने तपाईँहरूको मुद्दा चाहिँ चल्छ, हिजो बेलुका मैले फोन गरेको थिएँ, मुद्दा चल्छ तर के हो भने अलिकति ढिला हुन्छ, किटानी जाहेरी अलिक चाँडो हुन्छ कि, त्यो भएर तपाईँहरूले दिनुहोस् भने जस्तो कुरो उहाँले गर्नुभयो।
त्यसबाहेक तपाईँले अघि केही भन्नुभएको छ किटानी जाहेरीका लागि दबाब दिनुभयो भन्ने कुरा पनि अघि गर्नुभयो, त्यो कहाँबाट आइरहेछ? त्यस्तो त्यो दबाब जायज थियो अथवा नाजायज थियो?
त्यो कुरा मैले भनेको थिएँ किटानी जाहेरीको लागि दबाब भनेर।
ए
तपाईँको यो कुरा चाहिँ अब जस्तै धेरै ठुलो दबाब त होइन, तर अब भनौँ न एक दुईजना बाहिरी व्यक्तिहरू हाम्रो छरछिमेक नै हो, त्यसको नेगेटिभली चाहिँ म लिन चाहन्न, तर दिनैपर्छ भन्ने मानसिकतामा देखिएको म देख्छु होइन। तर म यसमा स्पष्ट रूपमा के भन्न चाहन्छु भनेदेखि मृतक स्वयंले आफ्नो हत्याराको किटान गरेको छ। यदि हत्यारा हो भने उसले कारण त्यहाँ खुलाएको छ, प्रमाणित गर्ने काम नेपाल सरकारको गृह के अरे यो सुरक्षा निकायको, त्यसपछि गएर न्यायालयको हो। अब यदि यो सार्वभौम देशको सुरक्षा निकाय यदि सार्वभौम छ, स्वतन्त्र छ र जनताको पक्षमा उभिन्छ, न्यायको पक्षमा उभिन्छ र स्पष्ट र पारदर्शी न्याय सम्पादन गर्न चाहन्छ भने, यदि सरकार सक्षम छ भने, यदि सरकारमा यो देशमा न्याय र समानता कायम गर्ने हिम्मत छ भने यो जुन मृतक व्यक्तिको चाहिँ मृतक कसरी मर्यो, कहाँ मर्यो भन्ने कुरा प्रहरीको निगरानीमा सबै कुरा भएको छ। ऊ मर्नुभन्दा अगाडि नभए पनि उसको लास प्रहरीको निगरानीमा काटिएको छ। पहिलो त्यसमा नजर, त्यो लासमाथिको नजर प्रहरीकै परेको छ। अनि अर्को कुरो त्यो सम्बन्धी भिडियो सबैभन्दा पहिला प्रहरीसँगै छ, अनि त्यो भिडियो सार्वजनिक पनि भइसकेको छ। अनि त्यो सम्बन्धी केस सडकदेखि सदनसम्म छताछुल्ल भइसकेको छ। म्यासेज र च्याटहरू पनि एक दुईटा कोही कसैले अपवाद लिएर हामीसँग मोबाइलमा भाइरल गरेको, सबैको मोबाइलमा भाइरल गरेको पाइन्छ। प्रहरी निकायले, सुरक्षा निकायले हेर्न चाह्यो भने त्यो सबै हेर्न सक्छ। यसरी हेर्दा किटानी जाहेरीको म कुनै जरुरत देख्दिनँ, किनकि अब मृतक स्वयंले किटान गरिसकेको अवस्थामा अवस्था शङ्कास्पद छैन। यदि यथार्थता यो हो भने छानबिन गरेर हो कि होइन भनेर बाहिर ल्याउने काम सुरक्षा निकायको हो। त्यसमा कुन कुन निकायले सहयोग गर्नुपर्ने हो वा उसलाई कुन प्रकारको चाहिँ समर्थन दिनुपर्ने हो अथवा शक्ति प्रत्यायोजन गर्नुपर्ने हो, त्यो सम्बन्धित सुरक्षा निकायलाई त्यो शक्ति र त्यो आँट साहस चाहिँ प्रत्यायोजन सम्बन्धित ऊभन्दा उच्च निकायबाट गरियोस् र उनीहरूले यो हिम्मत उठाएर यथार्थता बाहिर ल्याउने कोसिस गरून्, न कि त्यो वास्तविकताबाट आफू पछि हटेर सुरक्षा निकाय स्वयं पनि त्यो वास्तविकता सबै कुरा जाने बुझेर पनि पछि हटेर एउटा सर्वसाधारणलाई मात्रै त्यसको तारो बनाउन नखोजियोस्। यदि यो स्पष्ट रूपमा छानबिन गर्न चाहन्छन् उनीहरू भने उनीहरूसँग सबै किसिमको प्रमाणहरू यथेष्ट छ। यसको लागि हाम्रो किटानी जाहेरीको जरुरत छैन।
तपाईँको यो अवस्था देख्दा मलाई लामो कुरा गर्न मन लागिरहेको छैन होइन, तर अझ एउटा कुरा मलाई अलिकति लुकिरहेको छ, तपाईँले भनिदिनुहुन्छ यदि भने अप्ठ्यारो छोटोमा भनिदिनुहोस्।
हजुर भन्नुहोस्।
जस्तै तपाईँ हामी सबैले हिजोको भिडियोको आधारलाई त्यसैलाई प्रमाण बनाएर केस अगाडि बढोस् भन्ने चाहिरहेछ हो।
हजुर।
कानुन त त्यो प्रमाणलाई जो उहाँले भन्नुभयो त्यसलाई कानुनले प्रमाणित दोषी, त्यसले दोषी करार गर्नका लागि पर्याप्त डकुमेन्ट हुन सक्दैन भन्ने कानुन व्यवसायीहरू भन्छन्।
हजुर।
जस्तै उहाँलाई मृत्युका लागि उत्प्रेरणा गरेको कुनै फोन कल, म्यासेज अथवा अरू कोही देख्ने साँची त्यो हुनुपर्छ भन्ने खालको कानुन रहेछ। यस्तो अवस्थामा प्रहरीले तत्काल अनुसन्धानका लागि उहाँलाई नियन्त्रणमा त लिने, जसलाई भिडियोमा किटान गर्नुभएको छ उहाँले, तर कानुनले उहाँलाई उन्मुक्ति दियो भने तपाईँ के गर्नुहुन्छ?
हजुर। कानुनभन्दा माथि हामी होइन, यो देशको कुनै पनि नागरिक होइन। यद्यपि कानुनलाई कुनै पनि प्रकारको धन बल पहुँच वा चलाखीको आधारमा कानुनलाई प्रयोग नगरियोस्। हामी सबै कानुनभित्र छौँ र कानुनले दिलाएको, कानुनले कानुन सम्मत विधिवत रूपमा नेपालको प्रचलित संविधान अनुसार विधिवत रूपमा जुन निर्णय हुन्छ त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। तर त्यो कानुनभन्दा बाहिर कसैको स्वार्थ र कोही कसैको चाहिँ हितको लागि, व्यक्तिगत हितको लागि त्यो बाहिर नआओस्, यथार्थता बाहिर आओस्।
अस्ति आत्महत्या गर्नुभएका शालिग्राम पुडासैनीको ससुरा होइन, तपाईँको नाम चाहिँ?
हजुर हो, जनक कुमार घिमिरे।
तपाईँ यो वार्डको वार्ड अध्यक्ष पनि।
हजुर
तपाईँको ज्वाइँले 11 दिन अगाडि आत्महत्या गर्नुभयो।
हो।
त्यो आत्महत्यालाई कसैले हत्या भने, कसैले हिजो मात्र एउटा भिडियो बाहिरिएपछि आत्महत्या त हो तर कसैको दबावमा भयो भन्ने खालको एउटा चाहिँ बाहिर चर्चा चलेको छ। तपाईँ के भन्नुभएको छ यो घटनालाई, कसरी बुझ्नु भएको छ?
चर्चा अनुसार र भिडियो हेर्दा अब कसैको दबाबमै आत्महत्या गरेँ मैले भनेको छ, अब त्यही नै बुझिन्छ, अरू कुरो त अब के भन्न सकिन्छ र।
हजुर, तपाईँलाई लाग्छ दबावमै उहाँले आत्महत्या गर्नुभयो हो भन्ने?
अब लाग्छ जस्तै लाग्यो, किनभने होइन भनौँ भने त्यत्तिको अब कसैले झुन्डाएर मारे हो कि भने होइन भन्ने आयो।
हजुर,
म चाहिँ रवि र को को साथीको कारणले नै मर्न बाध्य भएँ, म आत्महत्या गर्छु भनेर सबै परिवारहरूलाई के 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 भनेको कुरा पाइयो। यो न्यायिक कुराहरू चाहिँ के हो, अब छानबिन होस् राम्रोसँग, यो सरकारवादी मुद्दा हुनुपर्छ।
त्यो भिडियोलाई तपाईँले हेर्नुभयो?
हेरेँ मैले अलिअलि हेरेँ, तर देख्दा अब सबै थोक चाहिँ यथार्थ देखिन्छ। अरू घर परिवार भनेका कुराहरू चाहिँ अब उसका पार्टनरसिपले चाहिँ के भने अब बाध्यता बनाए भन्ने कुरो चाहिँ अब उनीहरूबाट अनुसन्धानको प्रक्रियामा थाहा होला।
जस्तै भिडियोमा उहाँले मलाई आत्महत्या गर्न बाध्य पारे भन्नुभएको छ हो, त्यसको केही दिन पहिला मात्रै उहाँले रबि लामिछानेलाई मेरो गुरु, मलाई बाटो देखाउने मान्छे भनेर आफ्नो फेसबुकमा राख्नु भएको छ।
हजुर हो,
हजुरलाई त्यो पनि कतिको सत्य छ?
त्यो चाहिँ त्यति मलाई सम्झना छैन, सायद एउटै काम गर्ने मान्छे होला पनि।
यो बिचमा फेरि उहाँले रबि लामिछानेले आत्महत्या गर्न बाध्य पारेको कुरा कहीँ पनि गर्नु भएन, एकैचोटि आत्महत्या गर्नुभयो। यसलाई केहीले रबि लामिछानेलाई फसाउनका लागि त्यहाँ लगेर उहाँलाई त्यो भन्न लगाइयो जबरजस्त र त्यसपछि हत्या गरियो भन्ने पनि चर्चा गरिरहेछन् सामाजिक सञ्जालमा। तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
त्यो त अब त उसले देखाओस्, के अरे अनुसन्धानले देखाओस्, हामी त्यति विज्ञ छैनौँ।
हजुर
अवस्था हेर्दा झुन्डिएको अवस्थामा भेट्यौँ हामीले।
हजुर
अब त्यो टेप रेकर्ड पनि प्रहरी कार्यालयले कहाँ कहाँ ल्याएर सार्वजनिक हो। यो पहिला त सुरक्षाकर्मीमा निहित रहेर अनि पब्लिकमा आउनु पर्थ्यो।
हजुर
यो ठुला बडाको अब चलखेल भएर उनीहरू अपराधीहरू जोगिने नियत पनि बनायो हो कि कतै। यो देशमा पैसाको चलखेल मात्र हुन्छ, सरसाधारण मान्छे जोगिन बच्न खान गाह्रै छ।
हजुर
उसले पनि कमजोरी गरेको थियो र उसले आत्महत्या गर्ने कुनै न कुनै दिन मलाई मार्छ, यसैको कारणले म मर्छु, यसलाई कानुनी कारवाही होस् भनेको छ भिडियोमा।
हजुर।
त्यो भनेको कुरो सत्य हो। न्यायिक छानबिन हुन्छ भने अब अपराधलाई नेपालको कानुनले सजाय पाओस् र उसको आत्माले शान्ति पाओस्, अर्थ त के भन्नु छ र।
तपाईँ त यहाँको वार्ड अध्यक्ष, राजनीतिक हिसाबले पनि अलि वैचारिक हिसाबले पनि अलि बुझेको मान्छे, तपाईँलाई के लाग्छ यो आत्महत्या आत्महत्या नै हो?
अब त्यो त छानबिनले देखिन्छ। अब देख्दा आत्महत्या गरे पनि सकिन्न, अपराध कर्तव्य जस्तो पनि लाग्दैन। अब हामी चाहिँ त्यत्तिकै विह्वल भएर लास हेरेर फर्क्यौँ। यसलाई यही भन्न सक्ने अवस्था चाहिँ म पनि छैन, किनभने झुट्टा र रिसिभमा हामी आवेशमा छँदा कसैले मारेर झुन्डायो पनि भन्यौँ होटेलवालालाई। अब पछि अडियो भिडियोमा त्यस्तो देखियो, बेकार बोलिएछ जस्तो पनि लाग्यो। यथार्थ चाहिँ न्यायिक छानबिन चाहिँ अपराध चाहिँ पत्ता लगाउने कुरो चाहिँ नेपाल सरकारका सुरक्षाकर्मीहरूको कुरो हो। हामीले यही नै भनेर भन्न सक्ने अवस्था म चाहिँ छैन।
जस्तै हामीले अहिले भिडियो हेऱ्यौँ सँगै, त्यो भिडियो हेर्दा छेउमा एउटा निलो टी सर्ट लगाएको मान्छे बसेको जस्तो देखिन्छ। तपाईँलाई लाग्दैन त्यहाँ कसैले हत्या गरेर रबि लामिछानेलाई फसाउन खोजे भन्ने लाग्छ कि लाग्दैन?
त्यो यथार्थ त्यो मान्छेको टी-सर्टै हो, बाउलै हो जस्तो चाहिँ देखिन्छ। यदि चाहिँ म के हो भन्न चाहिँ म सक्दिनँ, देखालमा झलक्क झलक्क देखिन्छ। उसको हातै भए त्यस्तो एउटा हाफ जस्तो देखिन नपर्नेपट्टिको कुहिनी जस्तो चट्ट देखिया। त्यति योजना बनाएर ठुला बडालाई फसाउनै लाए भए पनि त्यो चाहिँ बेठिक हो। उसलाई दबाबमा त्यसो भन्न लाए भए, तर त्यतिसम्म भन्न पर्ने दबाबमा जानुपर्ने केटा चाहिँ त्यस्तो लत्रिएर बोल्ला जस्तो चाहिँ लाग्दैन थियो हाम्रो मान्छे।
हजुर,
अब अरू कुराहरू त अब छानबिनमै हो, भर पर्ने कुरो रह्यो। म
जस्तै हजुरको साइली छोरीसँग हजुरको फ्रिक्वेन्टली पहिला गफ हुन्थ्यो कि हुँदैन?
हुन्थ्यो, किन नहुन्थ्यो,
पारिवारिक अवस्थाबारे के भन्नुहुन्थ्यो उहाँले? तनाव दिँदा श्रीमतीलाई कहिले सेयर गर्नुभयो?
राम्रै थियो, नराम्रो थिएन। मसँग हप्ता दिन 5 दिन 7 दिनमा फोन भइरहन्थ्यो, कहाँ के कसो राजी खुसीमा माघी बिहा हामीले परम्परा अनुसार टिका लाएर सतुङ्गलबाट बिहा गरेर पठाएको हो। त्यो चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, तिनीहरूले एसएलसी दिएपछि 1 सालपछि हो। अहिले म यही छैन, अहिलेसम्म भएको पाइएको छैन।
बच्चा बच्ची अहिले? हजुर, कति वर्ष भयो?
6 वर्ष 5 वर्ष कति भयो त्यो चाहिँ सोध्नै पर्छ मैले।
यसमा ज्वाइँ र बिचको सम्बन्ध कस्तो थियो भन्ने केही जानकारी?
नराम्रो त पाएकै छैन, उनीहरू मिलेर भन्दैन थिए
जस्तै अहिले भिडियोमा जस्तै अरू केटीहरूसँग उहाँ लागेको त्यस्तो विषय केही थाहा थियो तपाईँलाई?
थिएन। अब त्यो चाहिँ एक्कासी आयो, अब अर्काले तँलाई फसायो के अरे डिपेन्डेन्ट भिसामा पठाइदिन्छु भन्ने कुरो चाहिँ सुन्न आयो, एक्कासी लाग्यो, मलाई थाहा थिएन, थाहा थिएन पहिला।
अहिले सुन्नुभयो कि पहिला सुन्नुभएको?
अहिले तपाईँहरूले यो रेकर्ड देख्दा मात्रै थाहा भएको मैले त। अनि सबै
अब हजुर के होस् भन्ने चाहनुहुन्छ?
अब मान्छे मर्नु मऱ्यो, अब अपराधी नै हो भने अपराध नछिपोस्, कानुनी कारवाही होस्, उसको आत्माले शान्ति पाओस्। होइन उसले अब त्यत्तिकै अब रिसिभमा नै रविलाई नै आफै फसाउँछु भनेर त्यसो गरेको हो। अब रवि पनि दोषी होइन भने ऊ पनि मान्छे हो, अब उसले नि कारवाही नपाओस्, यदि त्यो मार्न बाध्य बनाइयोस्, मलाई चाहिँ नेपालको कानुनअनुसार त्यसलाई फलाना फलानालाई कारवाही होस् भन्दा सबैले भन्ने कुरो हो। न्याय कानुनले के भन्छ यो कुरो चाहिँ अब कानुनले जान्ने कुरो हो।
हामी मिडियामा आएका जानकारी अनुसार रबि लामिछाने र उनको टिमलाई तत्काल प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानको अगाडि बढाउँदैछ। यो जरुरी छ भन्ने लाग्छ कि छैन?
त्यो त यो नेपालमा यस्तो केस थाहा पाइसकेपछि रबि लामिछाने होइन जो भए पनि कारबाहीको लागि अघि बढाउनु पर्ने जस्तो लाग्छ। म तपाईँ अरू जो कोही भए नि सुन्न आएपछि अनुसन्धान प्रक्रिया त जानै पर्ने हो। सरकारले अब के प्रक्रिया नपुगेर ढिलो गर्दैछ, यो सरकारवादी मुद्दा हुनुपर्छ। मेरो बुझाइमा मैले त्यस्तै बुझाइ नै हुन सक्ने भएँ।
तपाईँ आज 11 दिनसम्म यस्तो घटना घट्यो, असाधारण घटना घट्यो, त्यसपछि तपाईँको दिमागमा के खेलिरहेको छ? छोरीको भविष्यबारे केही सोच्नुभयो?
त्यो त केही नै सोच्न सकेको छैन। उसको चाहिँ भाग्य त्यस्तै रहेछ। अब क्रिया गर्छ अनि अब मिलेर घर परिवारमा बस्नु पऱ्यो। अब हाम्रो संस्कार अनुसार सकेसम्म अब के काज क्रिया गर्नु पऱ्यो, वर्ष दिनको काम गर्नु पऱ्यो। ऋणहरू होला, त्यो रुँदै भनेको छ ब्याङ्कमा मैले पैसा लिएँ, बाध्यता भएँ, रविले मलाई जागिर लायो, काम लायो, दिएन, ब्याज तिर्न सकेको छैन, किस्ता मेरो मोटो त्यो हाल्न बाँकी छ भने जस्तो सुनियो अहिले अडियोमा। त्यो पनि केही ऋण लिएर काम चलाएको छु, गाह्रो चाहिँ गाह्रो परेको छ भनेर भनेको थियो 5-7 महिना अघि।
हजुर,
चलाउँदै गर्नु नि त जग्गा अलि धेरै नै किन्नुभयो, नकिने भए नि हुन्थ्यो, थोरै भए नि पुग्थ्यो। अब अलि डाँडे गरेर किने कि के गरे, नभई नभई किन किने त, अनि चल्छ जसरी तसरी ब्याज तिर्नु पर्ला भन्नुभएको थियो त्यतिखेर।
कहाँ किन्नुभएको थियो उहाँले जग्गा?
यहाँ कुमारीमा बेलगढी 2 हालमा चाहिँ अलिकति जग्गा किन्नुभएको छ, रामकोटमा 4 आना चान्चुन जग्गा किन्नुभएको छ।
हजुर, कहिले किन्नुभएको थियो जग्गा?
यो चाहिँ बिहा गरेपछि केही समयपछि तुरुन्तै यतातिरको अलिकति माथिल्लो झ्याङ्ली भन्ने ठाउँमा उनीहरूको जग्गा थियो, आफ्नो अंशमा आएको जग्गा बेचेर किनेको।
कति रकमको जग्गा किन्नुभएको थियो?
अब त्यो चाहिँ मैले त्यतिखेर मोटामोटी बिर्सेँ।
हजुर,
रामकोटमा चाहिँ त्यतिखेर किन्दाखेरि 12 देखि 16 लाखभित्रमा कति किन्या हो, त्यो हाम्रो एकजना टिचर हुनुहुन्छ उहाँको छिमेकी, उहाँलाई थाहा छ, सम्झनालाई थाहा छ वास्तविक कुरो चाहिँ।
जस्तै कहिलेकाहीँ हामी सामाजिक रूपमा बसिरहेका छौँ, उहाँले भिडियोमा भन्नुभएको छ सम्पत्तिको विषयमा केही कुरा गर्नुभएको छ, ऋण धनको बारेमा केही कुरा गर्नुभएको छ। यसो हामी बुझ्दाखेरि अब उहाँको अभिभावक त तपाईँ आफैले ग्रहण गर्नुपर्ने अवस्था छ, कसरी सोच्दै हुनुहुन्छ?
उहाँको त्यो भिन्न भइसक्यो हो, एका घरको सम्पत्ति भिन्न भएपछि आफ्नो अंशमा आएको आफूले कमाएर गरेको हो। उहाँले भूकम्पको राहत पनि लिनुभएको छैन, दाइलाई भाइलाई बनाउनु दिनुभएको आफ्नो नाउँमा आएको 3 लाख पनि बाहिरलाई भाइहरूको किन आएन कि के भएर दिनुभएको।
हजुर
आफ्नै लगानीमा एउटा जग्गा किनेर यहाँ रिस्टेटार भन्ने ठाउँमा 3-4 कोठाको घर बनाएको छन्।
हजुर
अनि त्यहाँ जग्गा पनि छ अलिकति, अनि आफ्नो अंश पनि होला अलिअलि माथि तल।
हजुर
रामकोटमा पनि कमाइ धमाइ गरेर कहिले तरकारी व्यापार गर्ने, कहिले जागिर खाने, कहिले सेक्युरिटी चलाउने। अब यो मिडियामा गएको चाहिँ मैले पनि त्यति विधि थाहा भएन, रिपोर्टरको काम गर्ने भनेर सुनेको थियो। अहिले चाहिँ अलि पछि पछि हुँदै आएपछि मात्रै थाहा भयो, मान्छे बितिसकेपछि चाहिँ अलि धेरै कुरा थाहा भयो। पहिला त्यस्तो कुराहरू म मेरो आफ्नो स्वरले अफिस चलाइन्छु, यताउति अलिअलि पारिसारी पाइन्छु। दुःख चाहिँ बहुत दुःख भएछ, जग्गा किनेको ऋणमा अलि परियो, ब्याज चलाउन गाह्रो भयो भने। अनि किन त अब गाह्रो भए अलिकति बेचेर चलाउनु पऱ्यो, किन किनिहाले त आफूसँग नभए पैसा, यस्तै कुराहरू हुन्थ्यो हामीसँग घरमा यता आउँदा जाँदा।
हजुर।
प्रायः जसो 7 दिन 5 दिनमा फोन चाहिँ भइरहन्थ्यो मसित।
के कुरा हुन्थ्यो फोनमा कुरा गर्दा?
नराम्रो कुरा हुँदैन थियो, सन्चो बिसन्चो, गाउँघर के छ, घर परिवार, खेतीपाती कहाँ पुग्यो, वडा कार्यालय कसरी चल्या, के के छ, के के हुन्छ,
राजनीतिक हिसाबले तपाईँलाई उहाँले सपोर्ट गर्नुभयो कि गर्नु भएन वडाको?
पुरै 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 लागेको छ गरी सम्पूर्ण स्थानीय चुनावमा यहीँ 5-7 दिन 10 दिन बसेर आर्थिक सामाजिक क्षेत्रमा सबै।
ए हजुर हजुर। त्यसर्थ गाउँमा पनि उहाँ प्रिय हुनुहुन्थ्यो हो?
मलाई खै नराम्रो कसैले केही भन्दैन थियो, थाहा थिएन। विद्यार्थी वीरेन्द्र माई पढ्या हो, नानी पनि पढ्या, उनी पनि पढ्या, उनका राजी खुसीले कुराकानी चल्यो, कुराकानी चलेपछि हुन्छ नि त बिहा गर भनियो, हामीले सतुङ्गलमा गएर टिका लगाइदियौँ। त्यही नै हो हाम्रो हिन्दू परम्परा अनुसार। राम्रै पाइएको थियो हामीसँग, त्यस्तो नराम्रो केही थिएन।
ठ्याक्कै मैले तपाईँलाई के बुझ्न चाहेँ भने यही भिडियोको आधारमा रबि लामिछानेलाई अब पक्राउ गर्नुपर्छ वा पर्दैन, के भन्नुहुन्छ?
मैले सुन्दा त पर्छ, यो सत्य नै उहाँले बोल्या हो भने यो न्यायिक छानबिन प्रक्रिया चाहिँ कस्तो हुन्छ, कानुनी कुरो कानुन सम्मत कारवाही होस् र उसको चाहिँ मृतकले आत्माले शान्ति पाओस् भन्छु म चाहिँ।
तपाईँले यस्तो सोच्नुहुन्न कति बेला कति बेला कसैले रबि लामिछानेलाई फसाउनका लागि उहाँको पनि हत्या गर्यो, यातना दियो र फेरि उहाँलाई पनि फसाउनु भयो, त्यो कारण यसलाई अलि अर्को एङ्गलबाट अनुसन्धान गरे हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
टेप रेकर्ड हेर्दा त्यति उहाँलाई कसैले त्यो भन भनेर बाध्य बनाउनु पर्ने खालको मान्छे चाहिँ लाग्दैन। रवि चाहिँ झोक चले पनि शान्ति सुरक्षा पाऊँ भनेर रविले आक्रमण गर्न खोजे पनि दिए के लाग्यो त्यो त अब के भन्न सकिन्छ र। रविले फसाउनैको लागि यसो गर्छु भनेर अर्काको दबाबमा त्यति बोल्लान् जस्तो चाहिँ लाग्दैन थियो। सँगै काम गरे मान्छे। अनि लास्टमा त्यो रेप रिपोर्ट हेर्दाखेरि मलाई 3जना पात्रहरूले नै मर्न बाध्य बनाए, यसको कारणले म मरेँ। मैले चाहिँ नेपालको कानुनले यिनीहरूलाई कुनै न कुनै दिन कारवाही होस्, मैले गल्ती गरेँ भनेर उसको श्रीमतीलाईसम्म हात जोडेको कुरो पाइयो। यो चाहिँ कानुनी कारवाही होस् र यदि अपराध हो भने जो भए पनि कानुनी भागीदार बन्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you. हस्।